दमक नगरपालिकाको उत्तरी क्षेत्रका बालबालिकालाई लक्षित गरी बाल उद्यान निर्माण गरिएको छ। बालबालिकाहरू विद्यालय बाहेकको समयमा घरमै बसेर विभिन्न ग्याजेटहरू चलाएर बस्नुभन्दा बाहिर निस्केर प्रकृति र समुदायसँग समेत जोडिन सकुन् भनेर यहाँ बाल उद्यान र सबैका लागि भनेर अर्को क्षेत्रमा खुल्ला व्यायामशाला निर्माण गरिएको छ। दमक 3को खुल्ला क्षेत्रमा बालबालिकाहरूलाई खुल्लामा खेलाउन भन्दै बाल उद्यान निर्माण गरिएको छ। यहाँ पूर्ण रूपमा बनिसकेको छैन। यद्यपि उद्यानका लागि आवश्यक पर्ने सबै संरचनाहरू यहाँ राखिएको छ, जसले गर्दा बालबालिकाहरू यहाँ झुम्मिन थालेका छन्। घरमा बसेर यत्तिकै ग्याजेट हेरेर बस्नुभन्दा यसरी प्रकृतिको काखमा बसेर रमाउँदै खेल्न पाउँदा बालबालिकाको मस्तिष्क समेत तन्दुरुस्त हुने तथा समाजमा घुलिन समेत हुन सक्ने भन्दै स्थानीयवासीले यसलाई सकारात्मक लिएका छन्।
अझै हामीलाई धेरै आराबारा भए राम्रो हुन्थ्यो के, अरूभन्दा पनि भोलि भावी सन्तानले राम्रो पाउँथ्यो, राम्रो गर्थ्यो भनेर एकदम अत्याधिक खुसियाली छौँ हामी। अझै हामीहरूले गर्न थुप्रै बाँकी छ, त्यसमा हाम्रो पहुँच नपुग्ला। कसैसँग कुनैले बुझिदिएदेखि सङ्घ संस्थाहरूसँग पनि अलिकति हामी केही भन्छौँ, यसलाई पर्यटक क्षेत्र गर्न यो एउटा नमुना स्थल हामीले बनाउनु लागि केही न केही हामीलाई अझै बढी भइदिएदेखि धेरै राम्रो हुन्थ्यो, बाहिर हेर्न आउँथे, रुचि हुन्थ्यो होइन। यसमा कुनै हामीले टहराहरू बनाएर गर्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने यो छ। अनि आफू मरेर गयो भने भोलि आफ्ना छोरा नाति भावी सन्तानलाई राम्रो हुन्छ यही भनेर।
दैनिक रूपमा बढ्दो व्यस्त जीवनशैलीलाई समाजमा एकछिन भए पनि घुलिन र आफ्नो शरीरलाई तन्दुरुस्त राख्नका लागि वाडाले यस खाले काम र योजनाहरूलाई अघि बढाएको छ। व्यायामशाला निर्माणका लागि 5 लाख र बाल उद्यान निर्माणका लागि 5 लाखको सामान साथै स्थानीय टोल विकास संस्थाले 5 लाखको श्रमदान समेत गर्ने गरी काम गरिएको छ। व्यायामशाला निर्माणले स्थानीयको शारीरिक कसरतमा मद्दत पुग्ने विश्वास वाडाका जनप्रतिनिधिको छ।
यो व्यायामशालाको लागि नै हामीले 5 लाख रुपियाँ छुट्याएको थियौँ। त्यो 5 लाखको आधारमा यो बन्यो र अब यो बनेकोले धेरै यहाँको स्थानीय साथीहरूलाई एक्सर्साइजको लागि भनौँ न, अब यो त एक्सर्साइजको लागि बनाएको हो, ढाडको खुट्टाको यो सबै एक्सर्साइज हुन्छ। यहाँ बिहान बिहानै आएर यहाँ स्थानीय साथीहरूले आएर निकै गरेर जान्छन्। कोही आधी घन्टा गर्छन्, कोही 5-10 मिनट यसरी गरेर बिहान जान्छन्। र यहाँको स्थानीयलाई यो भनौँ न अब केही कसरतको लागि चाहिँ फाइदाजनक देखियो।
यो वाडा बालमैत्री वाडा समेत हुन लागेको छ। त्यसैले पनि बालबालिकाको अधिकारका लागि आवश्यक पर्ने सबै खाले सूचकहरूको पूरा गर्न यहाँ काम भइरहेको छ। यहाँ निर्माण भएको बाल उद्यानलाई पनि यसैको एउटा प्रतीकको रूपमा लिएको वाडाध्यक्ष नवीन बरालले बताउनुभयो।
यो चिल्ड्रेन पार्क चाहिँ हामीले अब बालमैत्री वडा पनि घोषणा गर्दैछौँ र त्यसै कारणले गर्दा हामीले चाहिँ एउटा चिल्ड्रेन पार्कका रूपमा त्यसलाई स्थापना गरेका छौँ र त्यहाँ चाहिँ हामीले टोल विकास संस्थासँग साझेदारी गरेर टोल विकास संस्थाले 5 लाख बराबरको श्रमदान गर्नुभयो भने हामीले चाहिँ सामग्री खरिद गरेर उहाँहरूलाई 5 लाख बराबरको चाहिँ बाल बालिका खेल्ने सामग्रीहरू चाहिँ हामीले जडान गरेका छौँ र आगामी वर्ष त्यसलाई अझ चाहिँ बालबालिकालाई जान हुने खालको विभिन्न अन्य निर्माणहरू पनि गर्नेछौँ। अहिले यो वर्ष चाहिँ हामीले 5 लाख बराबर र टोलका सम्पूर्ण सदस्यहरूबाट चाहिँ श्रमदानको रूपमा 5 लाख बराबर गरेर जम्मा चाहिँ 10 लाख हुने गरी काम गरेका छौँ र हामीले वाडाले चाहिँ 5 लाखको चाहिँ सामग्री खरिद गरेका छौँ।
हेर्दा साना योजना तर यसको अधिक मत सदुपयोग गर्ने हो भने यी खाले योजनाहरूले मानसिक र शारीरिक रूपमा तन्दुरुस्त राख्न निकै मद्दत पुग्ने विश्वास गरिएको छ।